दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भूपेन्द्रले आफ्नो आमाको कारणले नै गर्दा आज भुन्टीलाई आफ्नो गाउँको घरदेखि सहर लिएर जाँदै गरेका छन्। आफ्नो आमा बालकुमारीले पहिले आफूले आफ्नो श्रीमती भुन्टीलाई घरमा हेरचाह पनि हुन्छ भन्ने सोचेर आफ्नो आमा बुवा अनि बहिनीको हातमा सुम्पेर उनी सहर गएका थिए। तर आफूले सोचेको भन्दा पनि फरक आफ्नै आमा अनि बहिनीले मिलेर आफ्नो श्रीमतीलाई यति धेरै यातनाहरू दिए अनि आफ्नो जन्मन लागेको नानीलाई समेत मार्ने ती आमालाई भूपेन्द्रले अहिले क्षमा दिएका छन्। तर भूपेन्द्रले फेरि पनि त्यस्तो होस् भन्ने कहिले पनि चाहँदैनन्। त्यही भएर पनि उनले आफ्नो श्रीमती भुन्टीलाई सहर लिएर गएका हुन् र अहिले उनले आफ्नो श्रीमतीको सपनाहरू पुरा गर्नको लागि भुन्टीलाई पढाएर ठूलो मान्छे बनाउने उनले सोचेका छन्। दर्शकवृन्द, बालकुमारीले आफूले आफ्नो छोरा अनि बुहारी भुन्टीलाई सम्झिँदै आफूले पहिले गरेको नराम्रो व्यवहारहरूले नै गर्दाखेरि आफ्नो छोरा अनि आफूदेखि टाढिएको उनले महसुस गरेकी छिन्। आफूले भुन्टीलाई आफ्नो छोरी समान माया गरेको भए सायद आज यस्तो दिन देख्न पर्दैन थियो होला भन्ने सोचेर उनी अहिले धुरु धुरु रोएकी छिन्। दर्शकवृन्द, सहर जाने क्रममा बाटोमा भूपेन्द्र र भुन्टीले खाना खान बसेका हुन्छन्। रात पनि छिप्पिँदै गएपछि बिचारे भुन्टी निकै डराउँछिन्। कतै केही पो हुने हो कि भनेर भुन्टी एकदमै चिन्तामा हुन्छिन्। बीच बाटोमा ढुङ्गाहरू लडेको देखेर भूपेन्द्रले गाडी रोकेर ती ढुङ्गाहरू पन्चाउन खोज्छन्। तर एक्कासी दुईजना मास्क लगाएको मान्छे आएर भूपेन्द्रलाई लौरोले पिटेका हुन्छन्। ती दुवैजना को होलान् त? दर्शकवृन्द, अलिक दिनदेखि चिसिँदै आएको सम्बन्ध भूपेन्द्र र उनको भाइको हामीहरूले देख्न सक्छौँ। कतै भूपेन्द्रलाई उनकै भाइले पो यस्तो गरेको होलान् त? यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।